Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुख कृष्णबहादुर महराले अनैतिक सम्बन्ध राखेको आरोप लगाएकी रोशनी शाहीलाई उनका श्रीमान चित्रजङ शाहीले डिभोर्स दिएका छन्। रोशनीका श्रीमानले सामाजिक सञ्जाल मार्फत उक्त जानकारी गराएका छन्। उनले फेसबुकमा लेखेका छन्, हामी 28 वर्षसम्म सँगसँगै बितायौँ र समयको गतिसँगै अलग हुने निर्णयमा पुगेका छौँ। शुभेच्छुकहरूमा धन्यवाद। सामाजिक सञ्जालमा पति चित्रजङले रोशनीसँग भएको सहमतिको कागज समेत पोस्ट गरेका छन्। उक्त सहमतिमा लेखिएको छ, प्रियजनहरू, थुप्रै उतार चढावका बीच हाम्रा साथ साथ 28 वर्ष दिनहरू बिते। समयको गतिसँगै असहमति असन्तुष्टि आउँदो रहेछ, तथापि खुसी साथ अलग अलग बस्ने निर्णय गरेका छौँ, कानुनी प्रक्रियाको निरन्तरताका साथ। रोशनी र महराको सम्बन्ध सार्वजनिक भए लगत्तै उनका पतिले कुनै प्रतिक्रिया दिएका थिएनन्। तनहुँबाट फर्के लगत्तै आफन्तसँगको सल्लाहमा शाहीले पत्नीलाई डिभोर्सको प्रस्ताव गरेका थिए। उनीहरूबीच डिभोर्स गर्ने समझदारी भए पनि कानुनी प्रक्रिया भने पूरा भइसकेको छैन। रोशनीका पति चित्रजङ शाही स्वास्थ्यका कर्मचारी हुन्। उनी अत्यन्तै इमान्दार मृदुभाषी कर्मचारी मानिन्छन्। महरा रोशनी प्रकरणमा सतहमा आएपछि उनीहरू अलग बस्ने निर्णय गरेका हुन्। चित्रजङ शाहीले फेसबुकमा लेखेका छन्, हामी 28 वर्षसम्म सँगसँगै दिन बितायौँ र समयको गतिसँगै अलग हुने निर्णयमा पुगेका छौँ। धन्यवाद शुभचिन्तकहरू। उक्त पत्रमा लेखिएको छ, मिति 2076 6 महिना 16 गते। प्रियजनहरू, थुप्रै उतार चढावका बीच हाम्रा साथ साथ 28 वर्षका दिनहरू बिते। समयको गतिसँगै असहमति असन्तुष्टि आउँदो रहेछन्, तथापि खुसीका साथ अलग अलग बस्ने निर्णय गरेका छौँ, कानुनी प्रक्रियाको निरन्तरताका साथ। चित्रजङ शाही, रोशनी शाही दुवैले हस्ताक्षर गरेका छन्। यसैबीच नयाँ सभामुख चयनका विषयमा परामर्शहरू सुरु भएको छ। कार्यकालको विषयमा सभामुख कृष्णबहादुर महराले राजीनामा दिने परिस्थिति बनेपछि सभामुख चयनका विषयमा परामर्श सुरु भएको हो। यौन दुर्व्यवहारको आरोप लागेपछि महराले पदबाट राजीनामा दिएका थिए। संघीय संसद सचिवालयमै कार्यरत एक महिलाले जबरजस्ती करणीको अभियोग लगाएपछि महराले सभामुखबाट राजीनामा दिएका थिए। उनको राजीनामा लगत्तै आरोपित भनिएको महिलाले आफ्नो आरोप खण्डन पनि गरेकी छन्। उनले दिएको राजीनामा प्रतिनिधि सभा नियमावलीको अनुसार आएको भन्दै संसद सचिवालयले सूचना जारी गरेको छ भने संसद सचिवालयले पनि आफ्नो वेबसाइटबाट सभामुख महराको नाम हटाएको छ। नयाँ सभामुख चयनका विषयमा सत्तारूढ नेकपाले छलफल सुरु गरे पनि कसलाई बनाउने भन्ने बारेमा नाममा विषयमा छलफल नभएको एक नेताले बताए। नयाँ सभामुख चयन नियमित वा विशेष अधिवेशनमा गर्न परामर्श भएको छैन। अधिवेशन र पात्रबारे अनौपचारिक परामर्श भने सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले चलाएको छ। संवैधानिक व्यवस्था अनुसार सभामुख वा उपसभामुख फरक राजनीतिक दलको हुनुपर्छ। सभामुख वा उपसभामुख मध्ये एक फरक लिङ्गको हुनुपर्ने पनि संवैधानिक व्यवस्था छ। अहिले उपसभामुख तत्कालीन एमालेबाट निर्वाचित डाक्टर शिवमया तुम्बा हाम्फे छन्। यसअघि सभामुखमा माओवादी केन्द्रबाट महरा उम्मेद्वार बनेका थिए। दुई दल एकीकृत भएपछि विपक्षी दलहरू पुनः निर्वाचनको माग गरे पनि सशक्त कार्यसूची भने बनाउन सकेका थिएनन्। उपसभामुखमा तुम्बा हाम्फेलाई निरन्तरता दिएमा सभामुख नेकपाले पाउने छैन। अन्य दललाई सभामुख दिने नेकपाले नचाहेमा उपसभामुखको राजीनामा अनिवार्य जस्तै देखिएको छ।